आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन अक्सर देखिँदैन तर गहिलोसँग महसुस गरिन्छ। त्यो हो एउटा मुस्कान पछाडि लुकेको पीडा। यो सबै कुरा सुरु हुन्छ एउटा एकदमै सामान्य तर शक्तिशाली प्रश्नबाट, जुन सायद कसैले सोध्ने गर्दैन। र यही प्रश्न नसोधिनुले नै एउटा गहिरो मौनता र एक्लोपनको कथा भन्छ। ल, सुरु गरौँ है त। त्यो अनुहारबाट जुन संसारले देख्छ र त्यो वास्तविकताबाट जुन मनले भित्रभित्रै भोगिरहेको हुन्छ। कस्तो अचम्मको कुरा छ है। दिनमा ऊ सबैको अगाडि हाँसिरहेको हुन्छ, काममा व्यस्त हुन्छ, साथीभाइसँग मजाक गरिरहेको हुन्छ, तर ठिक त्यही बेला उसको भित्र मनमा एउटा थाकेको आत्मा चुपचाप रोइरहेको हुन्छ।
अनि यो सब किन गर्छ त ऊ? खासमा आफ्नो परिवार र साथीहरूको लागि, उनीहरूको खुसीको लागि, उनीहरूले दिएको जिम्मेवारीको लागि। ऊ आफ्नो पीडालाई मुस्कानको पर्दाले छोपिदिन्छ।
अब दिनको यो भागदौड सकिएपछि रातको सन्नाटामा के हुन्छ त? त्यतातिर लागौं। यो त्यो समय हो जब सबै पर्दाहरू हट्छन् र असली अनुहार अगाडि आउँछ।
हो, हरेक रात कथा उही हो। जब सारा संसार निदाउँछ, उसको मनको बेचैनी भने जाग्छ। दिनभरि दौडिँदा दौडिँदा थाकेपछि रातमा ऊ एक्लै हुन्छ। आफ्ना थाकेका सपनाहरूलाई अँगालेर बस सिलिङतिर हेरिरहन्छ। त्यो सिलिङ सायद उसको नभनिएका हजारौं कथाहरूको एक मात्र साक्षी होला।
मन एकदमै भारी हुन्छ, आँखा रसाएर आउँछन्, तर ऊ ती आँसुलाई बग्न दिँदैन, भित्रभित्रै दबाएर राख्छ। यो उसको आफ्नै मनसँगको कहिल्यै नटुङ्गिने लडाईँ हो, भनौँ न।
तर किन? किन रोक्छ त आँसु? किनकि सायद उसले हुर्केको घरमा उसलाई कमजोरी देखाउने अधिकारै छैन। आँसुलाई कमजोरीको प्रतीक मानिन्छ र त्यो अधिकार उसलाई कहिल्यै दिएन।
अब लागौं त्यो मुख्य कारणतिर जसले यो सबै पीडालाई जन्म दिन्छ। त्यो हो बलियो देखिनै पर्ने एउटा सामाजिक र पारिवारिक दबाव।
हाम्रो समाजमा एउटा कुरा गहिरोसँग बसेको छ, हैन त? केटाहरू रुँदैनन्, केटाहरू त बलिया हुन्छन्। यही एउटा वाक्यले उसको भावना पोख्ने सबै ढोकाहरू बन्द गरिदिन्छ। त्यसैले एउटा कुरा के बुझ्नुपर्छ भने यो बलियो हुनु उसको रोजाइ होइन, बाध्यता हो। अनि कुनै पनि कुरा जब बाध्यता बन्छ नि, त्यो आफैमा एउटा पीडा हो। बलियो देखिनुपर्ने यही बोझले उसलाई भित्रभित्रै खोक्रो बनाइराखेको हुन्छ।
अनि यही बलियो देखिनुपर्ने बोझ बोक्दा बोक्दै उसले जीवनमा कति कुराहरू चुपचाप गुमाउँछ पत्तै हुँदैन। कहिले माया, कहिले विश्वास, अनि कहिले त आफ्नै सपनाहरू। तर यो सबै गुमाउँदा पनि ऊ चुपचाप रहन्छ।
तर ऊ हार मान्न सक्दैन। किन? किनकि उसको एउटा पहिचान छ, एउटा जिम्मेवारी छ, ऊ एउटा छोरा हो र यो भूमिकाले उसलाई कमजोर हुने अनुमति नै दिँदैन।
भनिन्छ नि, छोरा भनेको त घरको ढाल हो, जसले सबै प्रहार आफूमाथि सहन्छ तर परिवारलाई सुरक्षित राख्छ। अनि ढाल त कहिले रुँदैन नि, होइन र? त्यसैले उसको आँसु पोख्ने अधिकार पनि सीमित छ।
यति धेरै बोझ मनमा बोकेर हिँडेको मान्छेको सबैभन्दा गहिरो इच्छा के होला त, जुन उसले कहिल्यै कसैलाई भन्दैन? जब ऊ भित्रैदेखि टुट्छ नि, जब ऊ साँच्चीकै थाक्छ, उसलाई वास्तवमा के सुन्न मन लाग्दो हो? एकछिन सोचौँ त। उसलाई ठूला ठूला सल्लाह वा समाधान चाहिएको हुँदैन। उसलाई त बस यति सुन्न मन हुन्छ, कसैले आएर उसको थकान बुझिदियोस् र भनिदियोस्, थाक्यो होला है, अब आराम गर। यो सामान्य वाक्यमा लुकेको मायाको ऊ भोको हुन्छ।
तर विडम्बना, उसले सधैँ पर्खिरहने यो वाक्य उसको जीवनमा कहिल्यै आउँदैन। कसैले उसको मुस्कान पछाडिको त्यो थकान देख्दै देख्दैन।
अनि त्यसपछि के हुन्छ त? ऊ फेरि आफैलाई सम्हाल्छ, ऊ फेरि उठ्छ, आफ्नो अनुहारमा त्यही पुरानो मुस्कान टाँस्छ अनि संसारको सामना गर्न फेरि तयार हुन्छ।
र कसैले सोधिहाल्यो भने पनि उसको मुखबाट एउटै जवाफ निस्कन्छ, सब ठिक छ। यो सायद उसले संसारलाई र आफैलाई भन्ने सबैभन्दा ठूलो झुट हो।
तर उसको त्यो सब ठिक छ भन्ने मुस्कानलाई छाडेर कसैले उसको आँखामा हेर्ने हो भने नि, त्यहाँ संसारकै सबैभन्दा गहिरो र नभनिएको पीडा लुकेको देखिन्छ।
अन्त्यमा यो कथा सायद धेरैको हो जो चुपचाप सबै सहिरहेका छन्। जो कोही पनि यसरी नै भित्रैदेखि भाँचिएको छ भने यो प्रस्तुति उनीहरूकै लागि हो। सायद अब सोच्ने बेला आयो, हामी कहिल्यैसम्म मुस्कान पछाडि पीडा लुकाउन बाध्य पारिरहने?